आपसी सहयोग केन्द्र आस्क नेपाल काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण कार्यक्रम परियोजनाको प्रगति समीक्षा तथा सल्लाहकार समितिको बैठक सम्पन्न भएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 6 र काभ्रेको मण्डन देउपुर नगरपालिका वडा नम्बर 2 स्थित नगरकोटमा संयुक्त रूपमा सम्पन्न समीक्षामा किसानहरूको उल्लेख्य सहभागिता रहेको थियो। समीक्षामा किसानहरूले यो अवधिमा करिब 1 करोड बराबरको तरकारी बिक्री गरेको बताएका छन्।
त्यसबाट हाम्रो आर्थिक स्थिति, बच्चाहरू पढाउन, घर व्यवहार चलाउन धेरै सहयोग पुगेको छ। यो हाट बजारले झन् धेरै सहयोग गरेको छ। आज सामान ल्यायो, गोजीमा पैसा राख्यो, सामान सँगसँगै।
स्टिकर सहितको उत्पादन चाहिँ यो चाहिँ मेरो प्राङ्गारिक हो है भनेर बेचिरहनु भएको छ। कृषकहरू मण्डन देउपुर वडा नम्बर 1 देखि 4 र चाँगुनारायण 6 का कृषकहरू पनि प्राङ्गारिक उन्मुख भनेर बेच्न आउनुहुन्छ, तर उहाँहरूको प्रमाणीकरण चाहिँ भएको छैन।
तपाईँ 4 मुठा फर्सीको मुन्टा बोकेर आउनुहुन्छ, गाडी त चढ्नुहुन्छ, चढिसकेपछि 100 रुपियाँ चाहिँ हामीले भाडा लिनुपर्छ, किनभने त्यो चाहिँ भोलिको लागि स्थायित्वको लागि भनेर हामी किसानले नै सोचिसकेपछि अब नगरपालिका र वडाले चाहिँ के गर्ने?
किसानको ढुवानी समस्या उजागर भएपछि मण्डन देउपुर नगरपालिकाले उनीहरूलाई प्रत्येक शुक्रबार कृषि एम्बुलेन्स मार्फत निशुल्क ढुवानी गरिदिने भएको छ। यसबाट चाँगुनारायण नगरपालिका 6 र मण्डन देउपुर नगरपालिकाका किसानले उत्पादन गरेको कृषि उपज ढुवानीका लागि सहज हुने भएको किसानले बताएका छन्। अर्गानिक उत्पादनलाई जोड दिएर किसानलाई सहयोग गर्दै आएको आपसी सहयोग केन्द्र आस्क नेपालले यहाँका किसानहरूलाई उत्पादनका लागि पहिले तालिम र अहिले उत्पादित कृषि उपजको बजारीकरणमा मात्रै होइन, आवश्यक आर्थिक कोषमा समेत सहयोग गरेकोमा किसानहरू हर्षित भएका छन्। पर्यटकीय क्षेत्र नगरकोटमा लाग्ने शुक्रबारीय हाट बजारमा किसानले उत्पादन गरेको कृषि उपज बजारसम्म पुर्याउन ढुवानीमा धेरै समस्या झेलेको विषय उठाएपछि नगरपालिकाको तर्फबाट प्रत्येक शुक्रबार निशुल्क कृषि एम्बुलेन्स सञ्चालन गर्ने मण्डन देउपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइवाले बताए।
अब नगरपालिकामा एउटा कृषि एम्बुलेन्स भन्ने हामीले एउटा लिएर आएका छौँ। शुक्रबार र शुक्रबार तपाईँहरूलाई गाडी पठाइदिन्छु, तपाईँहरूले ढुवानी नगर्नु। प्रत्येक शुक्रबारको निमित्त तपाईँहरूले गाडीलाई पैसा तिर्नु परेन, आस्क नेपालले पैसा खर्च गर्नु परेन। बरु त्यो पैसा छ भने किसानलाई दिनुहोस् अथवा अरू केमा लगानी गर्नुहोस्। यो पनि एउटा नगरपालिकाले यति पनि यो सहयोगको रूपमा तपाईँ लिनुहोस्। 50 किलो तरकारी लिएर आउनु पर्ने अनि 50जना मान्छे चढ्ने होइन नि त, गाडीले त बोक्दैन। किसानहरूले पनि त्यो खालको चाहिँ एउटा नयाँ मेकानिजम भनौँ, यो ढङ्गले अगाडि बढ्नुहोस् होइन। 5 किलो तरकारी भइरहेछ आफै गाडी चढेको छ, 2 किलो भइरहेछ आफै चढेको छ, शङ्का जस्तो क्या।
उत्पादन गरेको ताजा तरकारी, आलु, फलफुल, दुध लगायतका कृषि उत्पादनको बजारीकरणमा कृषि एम्बुलेन्सको व्यवस्थाले दूर दराजका किसानलाई समेत फाइदा पुग्ने विश्वास लिइएको छ।
किसानलाई एकै ठाउँमा राखिदिनु भयो, समूह बनाइदिनु भयो, उहाँलाई बोल्न सक्ने क्षमता क्यापेसिटेट गरिदिनु भयो, नगरपालिकासँग टाइअप गरिदिनु भयो, यहाँले स्रोत जुटाइदिनु भयो भने चाहिँ यो आफैमा एकदम राम्रो र उत्साह खालको काम छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मैले।
देउपुर र मण्डन कृषि र पर्यटन भन्ने होइन, कृषिमा हाम्रो लगानी पनि छ, हामीले कृषिमा बजेट पनि विनियोजन गरेका छौँ। यसलाई पनि टाइअप गरेर लाने कुरामा नगरपालिका अग्रसर नै रहन्छ।
कृषिलाई विशेष कृषिमा हुन्छ र बाटो र माटोले मात्र समृद्ध हुन सक्दैन। कृषि र पर्यटन र पशुपन्छीबाट जब जीविकोपार्जन आयोजनसँग प्रत्यक्ष जनतासँग जोड्न सकिँदैन तब समृद्ध हुँदै हुँदैन। त्यो गर्दा ठुल्ठुलो बाटो बनाउँदैमा ठुल्ठुलो महल बनाउँदा विकास हुँदैन। त्यो गरेर प्रत्यक्ष जनताको चाहिँ जीविकोपार्जन र आयोजन छुनैपर्छ र त्यसको लागि भने कृषि, पर्यटन र पशुपन्छी विकासको माध्यमबाट त्यसको लागि मैले वडाले विशेष किसिमको योजना राखेको छु क्षमताले भ्याइन्जेलसम्मलाई र हाट बजार निरन्तर दिनको लागि मेरो तर्फबाट के गर्नुपर्ने म एकदम तयार छु।
यो बर्सातको समयमा जति पनि कृषकहरूले चाहिँ सामग्री तरकारीहरू, फलफुलहरू ल्याउनुहुन्छ, त्यसलाई अलिक व्यवस्थित तरिकाले हामीले स्टलमा राखेर चाहिँ नि बिक्री गर्न पायो भने कमसेकम अलिकति त्यो सामग्रीहरू पनि उहाँहरूले मेहनत गरेर ल्याउनु भएको तरकारीहरू बिग्रिने थियो, अलिक व्यवस्थित हुन्थ्यो। त्यसलाई प्याकेजिङको कुराहरू यस्तो कुरामा चाहिँ अलिकति हाम्रो केही कमी कमजोरी छ, त्यसलाई चाहिँ हामी अलिकति सुधार्नुपर्ने अवस्था देखिन्छ।
नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा सहयोग गरेको छ भने आस्क नेपालले बिउ बिजन, कम्पोस्ट मल, पोली हाउस तथा आर्थिक कोष वृद्धि गरेर किसानलाई आत्मनिर्भर बनाउन थालिएको आपसी सहयोग केन्द्रले जनाएको छ।
कुरा गर्ने मान्छे काम पनि कुराले नै गर्छ, काम गर्ने मान्छे कुरा पनि कामले नै गर्छ। काम गर्दै जाँदा काभ्रे शाखामा त हामीले झन्डै झन्डै 15 वर्ष जति भइसक्यो। यो माटाको सेवा गर्ने, यो धरतीको रक्षा गर्ने, जैविक विविधताको संरक्षण गर्ने, दुनियाँलाई पाल्ने आफू नै पालिने त्यस्तो सन्दर्भ हाम्रो हो। त्यसै सन्दर्भमा 1 र 2 मा काम गऱ्यौँ। हजुरहरूलाई चट्ट छोडेर हामी जाने छैनौँ।
यो कार्यक्रमको स्वीकृत बजेट 4 करोड झन्डै झन्डै 36 लाख हाम्रो स्वीकृत बजेट हो। त्यो मध्ये चाहिँ केही रकम 1 करोड झन्डै 70 लाख 80 लाखको हाराहारीमा चाहिँ केही रकम बाँकी भएको हुनाले एक वर्ष हामीले चाहिँ त्यही पैसालाई डोनरले तिमीहरूको पैसा बाँकी छ त्यो कार्यक्रमलाई निरन्तर दिऊ भनेर हामीले एक वर्ष बिना लागत जुन पैसा बचेको त्यसैलाई हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यसको अवधि भनेको चाहिँ सेप्टेम्बर 30, एक महिनापछि चाहिँ यो कार्यक्रम समाप्त हुँदैछ।
त्यो खालको कोष पनि परिचालन गर्न जरुरी छ। अहिले गरिराख्नु भएको छ, तर यो प्राङ्गारिकतिर फोकस गरेर त्यो कोष परिचालन गर्न सकियो भने त्यसले अलिकति प्राङ्गारिक उत्पादन प्रशोधन र बजारीकरणलाई टेवा दिन सक्छ। त्यसकारण त्यसलाई पनि अलिकति सोचौँ भन्ने सन्दर्भमा छौँ हामीले। कृषकहरूको पनि त्यो छ। समूहमा नगदै हस्तान्तरण भएको जुन अहिले चाहिँ 48,51,800 रुपियाँ चाहिँ नगदै हस्तान्तरण गरेका छौँ क्या हामीले। समूहले चाहिँ बसेर हाम्रो साथीहरू समेत बसेर योजना तर्जुमा गर्नुहुन्छ अनि लगानी गर्नुभएको छ क्या।
सहकारीमा हामीले उहाँहरूको चाहिँ क्षमता विकास गरिदियौँ, सामानहरू पनि दियौँ र उहाँलाई नगद पनि दियौँ। अहिले 8-9 लाख रुपियाँ चाहिँ त्यहाँ पैसा छ। त्यो पैसा हिँड्ने महिना भएको छैन। हामीले गएर 6-8 महिना अगाडि हेर्दाखेरि उहाँको चाहिँ नि लेखा पैसामा पैसा देखिन्छ होइन। तर उहाँ चाहिँ विशुद्ध चाहिँ नि यो कृषिमा आधारित यस्तोमा गर्ने भन्दा पनि अब औँचो पैँचो गर्नेमा परेको हुनाले चाहिँ उहाँले चाहिँ कृषिमा चाहिँ सहयोग गर्नुभएको चाहिँ देखिएन र उहाँ चाहिँ एक प्रकारले निस्के देखिनुहुन्छ।
हाम्रो किसानले जहिले पनि हामी ट्रेनिङ दिन जाँदाखेरि तपाईँले एकजनाले किनिदिएर हुन्छ र होटेल त्यत्रो छ किनाउनु पर्दैन भनेर हामीले सुझाव दिएको पनि छ। त्यही हिसाबले यो हाट बजारको कन्सेप्ट हामी सबै किसान, हामी मेयर साहब, उपमेयर सबैसित वडा अध्यक्ष हाम्रो चाहिँ सबै जनप्रतिनिधिहरूसित सल्लाह गरेर चाहिँ यो हाट बजारको कन्सेप्ट ल्याएको हो। हामीसित भएको स्रोत साधन हामीले चाहिँ सहकार्य वडासित पनि गरे, नगरपालिकासित पनि गरे।
यसरी पालिकाको दुर्गम भेगमा किसानले उत्पादन गरेको कृषि उपजले बजार नपाउँदा खेपेको हैरानी र बाँझैरहेका खेतहरू अहिले तरकारीले भरिभराउ हुनुमा आस्क नेपालको ठूलो हात रहेको छ। पालिकाका विभिन्न वडामा पुगेर किसानले कस्तो उत्पादन गरिरहेका छन्, माटोको अवस्था कस्तो छ, कृषि उपजलाई अझ फलदायी कसरी बनाउन सकिन्छ र उत्पादित कृषि उपजको बजारीकरणमा कसरी टेवा पुर्याउन सकिन्छ भनेर आस्क नेपाल लागि परेको छ। नगरकोटमा लाग्ने हाट बजारले किसानलाई फाइदा पुगेको छ भने तरकारीमा बिचौलियाको अन्त्य भएको छ। यसबाट उपभोक्तालाई पनि सहुलियत दरमा खरिद गर्न सजिलो भएको छ। बिक्री नभएको तरकारी व्यवस्थापनका लागि चिस्यान केन्द्रको स्थापना गरिएको छ भने बिक्री नभएर खेर जान्छ कि भन्ने चिन्ताबाट किसानहरू मुक्त भएका छन्। आस्क नेपालको यो परियोजना समापन हुने कुराले भने किसान चिन्तित बनेका छन्। तर समीक्षा गहन र खोजमूलक भएको प्रति सरकारवालाले भने खुसी हुँदै धन्यवाद दिएका छन्। कार्यक्रममा मण्डनदेउपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइबा, उपप्रमुख विष्णुमणि नेपाल, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद बास्कोटा, प्रवक्ता पुरुषोत्तम बजगाई, वडा अध्यक्ष मैतेसिंह तामाङ, चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धनबहादुर लामा, राजेन्द्र तामाङ, नगरकोट नालदोम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङ, त्रिकोण डेनमार्क संयोजक रबिन बोगटी, आस्क नेपालका कार्यकारी निर्देशक हरिप्रसाद ढकाल, आस्क नेपालका शाखा प्रबन्धक बद्रीप्रसाद माक, बालुवा मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमलबहादुर तामाङ, द्वारपालेश्वर माविका शिवप्रसाद बजगाई, पीजीएस प्रमाणीकरण कृषक समूह अध्यक्ष प्रेमप्रसाद तिमिल्सेना, पत्रकार र कृषक समूहको सहभागिता रहेको थियो। कार्यक्रम सञ्चालन एवं परियोजनाको प्रगति प्रस्तुतिकरण आस्क नेपालका कार्यक्रम प्रबन्धक प्रहलाद तिमिल्सेनाले गरेका थिए भने सहजीकरण प्रमिला लामाले गरेकी थिइन्।